रमाइलो भइरहेछ, रमाइलो भएको छैन भने हेर्नुहोस्, म त जान्छु। हेर्नुहोस्, अब तपाईँहरूले कलाकार, म यहाँ छु, मैले यहाँ आफ्नो प्रस्तुति दिए पछाडि मबाट के सिक्ने, कलाकारिताबाट के सिक्ने, राजनीतिबाट के सिक्ने, शिक्षा, हाम्रो देशको शिक्षाबाट हामीले के सिक्ने? सिक्ने चिज केही छैन। हेर्नुहोस्, जतासुकै भाँड भैलो हैरान। तपाईँहरूले हेर्नुभयो होला, टेलिभिजन हेर्नुभयो होला, टेलिभिजनमा समाचार आउँछ, म्युजिक भिडियोहरू आउँछ, टेलिसिरियल आउँछ, त्यो हेरेर हामीले के सिक्ने? हेर्नुहोस् है, त्यो समाचार भन्ने आउँछ, ट्याक्कसँगले टाई लाएर टेलिभिजनको अगाडि अनि समाचार भन्नु थाल्छ, नमस्ते, यहाँहरूलाई स्वागत छ कार्यक्रम खबरभित्रको खबरमा भन्छ। एकैचोटि आन्द्रै छोडेला जस्तो। अनि समाचार भन्न थाल्छ, आज भर्खरै भएको कार्यक्रममा यादब देबकोटा सरापेले दर्शकहरूको पेट मिची मिची हँसाउनु भएको थियो भन्छ। त्यसका बाद लाग्छ नि सरापेले गएर भुँडी च्यातेर आन्द्रै भुँडी निकालेर हँसा जस्तो। हाम्रो गाउँमा त बाउले टिभी छोडेर बेपत्ता भए कुट्नै आए जस्तो। अनि अर्को के लेडिज आउँछ, टक्क कपाल हुन्छ, चट्ट फर्सर पारेको, नमस्ते, बेलुका 7 बजीको समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मुङलिन नारायणघाट सडक खण्ड अन्तर्गत कृष्णभिरमा भएको पहिरोमा गाडी पुरिएर 50 जना बेपत्ता हुनुभएको छ गर्छ। के सिक्ने हामी? हेर्नुहोस् त, बिहान बिहान टेलिभिजनमा आउने म्युजिक भिडियो हेरेर त मेरो घरमा के भयो थाहा छ? हाम्रो यहाँमा डाँडो बोकेर पूर्वतिर, भैँसी डाम्रो चुडेर पश्चिमतिर भयो, त्यस्ता किसिमको गीत आउँछ। हेर्नुहोस् है, बिहान तपाईँ टेलिभिजन हेर्नुहोस्, गीत आउँछ, गीत सुन्दा राम्रो लाग्छ, तर त्यसको म्युजिक भिडियो हेर्नुहोस् त, मेरो आमै गीत सुन्नुहोस् है त। चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा, कति राम्रो गीत छ। सम्भवतः यो हाम्रो फुपू आमाको पालातिरको गीत होला, तर यो गीत सुन्दा हामी कल्पना गर्छौँ चिया बगान, इलामतिरको हरियो चिया बगान होला, बादलहरूले घुम्दै उड्दै गरेको होला, चराचुरुङ्गीहरू उडिरहेको होला, त्यो कल्पना गर्छौँ। तर त्यसको अहिले आएको टेलिभिजनमा आएको म्युजिक भिडियो हेर्नुहोस् त, मेरो आमा चुर्न परे बाख्रा जस्तो यस्तो चियाबारीमा हो चियाबारीमा, चियाबारीमा हो चियाबारीमा। के सिक्ने हामीले? कता उता इलामको हरियो चिया बगान यसरी देखाएको छ, यो अरे चिया बगान, यो चिया बगान यही हो, चिया बगान भयो, यहीँ चिया रोप्दै भइगयो नि। अर्को गीत तपाईँहरूलाई म सुनाउँछु, ताली पड्काउनु है। सालको पात टपरी गाँसेर जुनी बिताउँ सँगसँगै हाँसेर पानी तालैमा। आहा, हावै चल्छ यो गीत गाउँदाखेरि। तर यसको म्युजिक भिडियो हेर्नुहोस् त, मेरो आमा मलाई त यहीँदेखि काँडा उम्रेर आउँछ। कस्तो थाहा छ? या सालको पात टपरी गाँसेर जुनी बिताउँ सँगसँगै हाँसेर रे। तपाईँहरूले भन्नुहोस्, सालको पातको टपरी हातले यसरी गाँसिन्छ कि यसरी गाँसिन्छ? के सिक्ने हामीले? करिब करिब अहिले मसिना भुराहरूले त सालको पातको टपरी भन्ने कुरै बिर्सिसक्यो होला। अब यिनीहरूले यो म्युजिक भिडियो हेरेर सिको गर्ने हो भने त सालको पातको टपरी त यसरी गाँसेको रहेछ नि त। त्यो इन्डियामा एउटा ऋतिक रोशन भन्ने हिरोको क्रिस भन्ने फिल्म आयो, त्यो फिल्ममा हिरो यस्तरी उड्छ कि मेरो यहाँमा चरो उड्यो भन्दा बढी वल्लो घरबाट पल्लो घरबाट हाम फाल्छ। त्यस्तो सिको गर्ने भएर, त्यो हिरोको सिको गर्ने भएर इन्डियामा धेरै बच्चाहरू छतबाट हाम फालेर मरे रे। त्यस्तै सिको नेपाली म्युजिक भिडियो हेरेर गर्ने हो भनेदेखि यो अधिकांश बच्चाको नाक हुँदैन थियो। कसरी थाहा छ? हेर्नुहोस् है गीत, यो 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 तिम्रो घर चाचो रीति तल होइन र तिमीलाई हामीले चाचो रीति चिनेको छैन र यो रे। केही गरी यो मसिना भुराले झुकेर यो दुईटा औँला नाकको पल्लो पस्यायो भने नाक कहाँ पुग्छ? के सिक्ने? बल्ल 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 मरेर अहिले पछाडि दुई चारवटा गीत चाहिँ यस्तो व्यवहारमा लागु हुने किसिमको आएका छन् है। यहाँहरूले सुन्नु पनि भएको होला। गीत आयो बिचमा एउटा, तपाईँहरूले सुन्नुभयो होला। हरितो डाँडामा हेर घाम लाग्यो घमाइलो भन्ने गीत सुनेको छ? सुनेको छ? त्यसो भए गाउँलै ल। हरितो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो।
यस, यो गीतको सुरुमा एउटा अलाप आउँछ, तपाईँहरूले सुन्नुभयो होला, भन्ने आउँछ नि। यो गीत अलिकति व्यवहारमा लागु हुने खालको छ, केही गर्नु पर्दैन। टक्क गाउँबारीको अगाडि अथवा घरको बारदेलीमा लगेर त्यो साउन्ड बक्स राखिदिनुहोस्। अहिले चाइनिज साउन्ड बक्स पाइन्छ सस्तोमा, चाइनिज साउन्ड बक्समा ट्याक्कसँग यो गीत लगाइदिनुहोस्, गाउँबारीतिर फर्काइदिनुहोस्, दिउँसभरि यो गीतले गाउनुहुन्छ, हा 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 भन्छ। सुँगुर र बाँदर त मरे काटे पनि आउँदैन ल, त्यति व्यवहारिक छ यो गीत। बिचमा अर्को गीत पनि आयो, तपाईँले सुन्नुभएको छ छैन? निशान भट्टराईको भुन्टी भन्ने सुनेको छ? सुनेको छ? ओइ भुन्टी ओइ भुन्टी ओइ भुन्टी भन्ने सुनेको छ? सुनेको छ? काले दाई काले दाई भन्ने सुनेको छ? बिचमा काले दाई भन्ने गीत आयो, हेर्नुहोस् है। पहिला पहिला काले भनेपछि लजाउने केटाहरू होइन, कालो अनुहार छ मेरो यार, ओहो कोही केटीले हेर्दैन भन्ने केटाहरूलाई तपाईँहरू यहाँ आउनु कि म त्यहाँ आउँ? ठिकै छ, बुढी आमाहरू हुँदो रहेछ, केही छैन। तपाईँहरूले काले दाई भन्ने गीत सुन्नुभएको छ? त्यो गीतले भन्छ काले दाई काले दाई काले काले दाई काले दाई भन्छ, हो किन? यो गीत जब मार्केटमा आयो, कालेहरू खुल्याम बजारमा निस्किन थाले। पहिला कालेहरू मुख छोपेर बस्थे, ओहो हामी त काले यार, कसैले मन पराउँदैन, काले भयो भन्थे। तर यो गीत आएपछि कालेहरू खुल्याम बाहिर निस्किन थाले। अहिले म यहाँनिर बस्छु। ए बहिनी ठुला रहेछ यो बहिनीले नि 5 रुपियाँको लाएर आइछिन् क्या हो, धेर चुमचुम गर्छिन् त। त्यस पछाडि जब काले दाइ गीत आयो मार्केटमा, त्यो गुम्सेर बसेका कालेहरू पुरा छाती खोलेर बाहिर आयो, हामी त काले। केटीहरूले पनि काले केटो देख्नै नहुने, ओ ह्यान्डसम हो के हो ह्यान्डसम काले दिइहाल्ने। पहिला पहिला काले बनाउँदा भन्दाखेरि रिसाउने केटाहरू अहिले त ओइ काले भन्नु त भन्न केटा भन्ने, अहिले त पहिला काले भन्दा ओइ काले भन्नु तेरा बाउ काले भन्थ्यो। अहिले काले भन्नु भनेदेखि त भन्न केटा के छ भन्ने। अहिले कालेहरूको त यति माग बढाएको छ, यति माग बढाएको छ, कालेहरू छोइसाथै छैन। बाटामा हिँड्ने काले केटाहरू देख्यो भने त केटीहरूले च्याप पर्छ मात्र दिइहाल्नु। त्यही भएर काले गीत हेर्छ, अलिकति व्यवहारमा लागु हुने खालको छ। त्यस्तै अर्को गीत आएको छ, तपाईँले सुन्नुभएको छैन? भुन्टी भुन्टी भन्ने गीत सुन्यो हो? यो भुन्टी गीत आएदेखि केटीहरूले त्यो यति तिन बित्ताको हिल लाउनै छोडे। नत्र त पहिला पहिला सकि नसकी त्यो गीत आउनुभन्दा अगाडि त अग्ली हुनुपर्ने, पिँडुलो दुखेर खुट्टो दुखेर बेलुका घरमा आउँदा तेल लाएर सक्नुपर्ने भने यसरी हिँड्नुपर्ने तिन बित्ताको हिल लाएर। अब अहिले केटी त्यो भुन्टी गीत आएदेखि केटीहरूले स्यान्डल फाले। अहिले त केटीहरूले ओ भुन्टी भन्यो भने भन न, मलाई भुन्टी भन न भन्ने केटीहरू पनि। त्यही भएर म के भन्छु भने अब कसैका नाक लामा होलान्, नाक लामा हुनेहरूले पनि पिर मान्नु पर्दैन। किन थाहा छ? कसैले कसैले नाकको गीत निकाल्देला, ओइ नाके ओइ नाके ओइ नाके गीत निकाल्देला, नाकेहरू कोही कसै कसै कसैलाई ठुक्क मेरो त जिउै लागेन यार, सधैँ यस्तो दुब्लो भन्न बस्नु भयो होला। कसै कसैले फेरि फेरि ओइ लुते ओइ लुते ओइ लुते निकाल्देला, फेरि लुतेहरू हिट। त्यही भएर अब कसैले पिर मान्नु पर्ने छैन, सब हिट अब, हो कि होइन? हो भने ताली बजाउनुहोस् न, के भन्नु त्यो? अब हेर्नुहोस्, यो त भयो टेलिभिजनका कुरा। अब नेपाली फिल्म हेरेर हामीले के सिक्यौँ? हेर्नुहोस् है, मेरो विचारमा आलु नङ्ग्याउनु र मान्छे नङ्ग्याउनु उस्तै उस्तै हो कि होइन? हो कि होइन? हो भनेर मर्नुहोस् न, कस्तो मान्छे तपाईँहरूलाई भरे पख्नु। मैले सरापेको त फेरि ठ्याक्कै लाग्छ नि फेरि। मैले अहिले सरापेँ भने भरे घरमा गएर पेट दुख्छ तपाईँहरूलाई। मैले सरापेकै कारण उहाँ चाहिँ कोमल ओलीको बिहे भएको छैन अहिलेसम्म। तिम्रो यो जुन बिहे नहोस् भनेर सरापिदिएको बिहे नै भएको छैन। ज्योति मगरलाई नपत्याइ सोध्नु, ज्योति मगरलाई मैले तिमीले यो जीवनमा लामो कपडा लाउनै नपाऊ भनेर सराप दिएँ, अहिलेसम्म लाउनु भएको छैन। खालि त्यही छोटो लुगा लाएर जाडो महिना होस् जति फेरि मेरो सराप कडा छ, फेरि भएर लाग्ला। मेरो सरापले थोरै छेराको छेरै गर्छ नि।
आलु नङ्ग्याउनु र मान्छे नङ्ग्याउनु। बगैँचामा नाचेकी नायिकालाई देखेर भोगटेले भन्छ अरे, बगैँचामा नाचेकी नायिकालाई देखेर भोगटेले भन्छ अरे, बाजा बज्न नपाउँदै हल्लिने त्यो हाँगा हो कि हात हो, बाजा बज्न नपाउँदै हल्लिने त्यो हाँगा हो कि हात हो, हावै नाइ उडाउने त्यो लुगा हो कि पात हो, जति छिप्पिँदै गयो उति बोक्रा झर्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात हो। हेर्नुहोस् है दाजुभाइहरू, यो भोगटे र आइमै दुइटैले हामीलाई असर गर्छ। बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीले आँखा धमिलो पार्छ। त्यही भएर होला क्यामेराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ अर्को आँखा ढाक्छ। त्यही भएर होला क्यामेराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ अर्को आँखा ढाक्छ। किन त्यसो गरेको थाहा छ? दिउँसभरि कोक साइजको हिरोनी हेरिरहेको आँखाले बेलुका घरमा गएर झ्वाट्ट शिरमा तेर्दा बन्दाक्री जस्तो लाग्छ। अब यसरी दुःख गरेर बनाएको फिल्म ओस्कार जान सकेन। यसरी दुःख गरेर बनाएको फिल्म ओस्कार जान सकेन, सिधै स्वर्ग गएछ। स्वर्गमा देवताहरूले हेर्नुभएछ अनि ब्रह्म धुरु धुरु रुँदै भन्नुभएछ, यो फिल्म नेपालबाट स्वर्गमा कसले झिकायो? यो फिल्म नेपालबाट स्वर्गमा कसले झिकायो? नाक हुँदा हुँदै एकैचोटि तिन नाइटो फुल्याउन कसले सिकायो? मलाई नसोधी यत्रो परिवर्तन कसले गर्यो? एकैचोटि 3 मिता तल फुली कसरी सर्यो? मेरो कुरो निर्माताले सुन्छ कि निर्देशकले सुन्छ? त्योभन्दा तल झऱ्यो भने जवाफदेही को हुन्छ? म भन्छु ब्रह्माले राजीनामा दिनुपर्छ, रेखा थापाले जिम्मा लिनुपर्छ, हो होइन? अब नाकलाई नाइटोमा सारेपछि यो खाने मुखको के काम? मुख पनि सँगसँगै जाओस्। अब यो नाकलाई नै नाइटोमा सारिसकेपछि यो खाने मुखको के काम? मुख पनि सँगसँगै जाओस्। अब त्यो कपडाभित्रको मुखले आइसक्रिम खाए नि खाओस्, लिपस्टिक लगाए लगाओस्, यत्रै छ। अहिले त यो चस्माले गर्दा होला तपाईँहरूलाई त देखाइ छोडेँ मैले। रमाइलो भइरहेछ। टाइम के छ नि छ? अब यो गलकोट आइसके पछाडि मलाई अलिकति दोहोरी गीत सम्बन्धी नै कुरा गर्न मन लाग्यो। अहिले नेपाली लोक सङ्गीतको क्षेत्र 50% भन्दा माथि गलकोटेहरूले धानेको छ। गलकोटमा त्यति कलाकार हुनुहुन्छ। त्यहाँमाथि अहिले पश्चिमेली लोकगीत यति विकास हुँदै गएको छ, यति विकास हुँदै गएको छ। तपाईँ अहिले पूर्वको इलामको पाखामा गएर सुन्नुभयो भने पनि पश्चिमेली लोकगीत बज्छ। त्यति विस्तार, त्यति विकास हुँदै गएको छ। एकचोटि पश्चिमेली लोकगीतलाई ताली पड्काइदिनुहोस् त। म पनि असाध्यै ठुलो फ्यान हो पश्चिमेली लोक दोहोरीको। तपाईँ जता जानुहोस्, अहिले विदेश जानुहोस् पश्चिमेली लोक दोहोरी छ, काठमाडौँ जानुहोस् काठमाडौँको अधिकांश दोहोरीहरूमा पश्चिमेली दोहोरीको वर्चस्व छ। जता जानुहोस् यति व्यापक भइरहेछ पश्चिमेली दोहोरी। यही किसिमले पश्चिमेली दोहोरी गीतको विकास हुँदै जाने हो भनेदेखि कालान्तरमा मलाई लाग्छ नेपाली बोलीचालीको भाषा नै दोहोरी हुने बेर छैन। यदि बोलीचालीको भाषा पश्चिमेली दोहोरी भयो भने कस्तो हुन्छ होला? पिसाब लाग्यो, ठुलो नाकले पिर मान्नु पर्दैन, टाक्क यसरी बस्ने गएर तान्ने ठक्क टोइलेट कहाँ छ ठ्याक्कै थाहा हुन्छ। नयाँ ठाउँमा जानुभयो मासु किन्न मन लाग्यो होइन, थाहा छैन कहाँ चाहिँ मासु पसल, टक्क चोकको बिचमा बस्ने गएर तान्ने ठ्याक्कै मासु पसल पत्ता लाग्छ। नाकको फाइदा। अर्को फाइदा के थाहा छ? सेकुवा खान मन लाग्यो तपाईँलाई, टक्क भुजा बोकेर प्लास्टिकमा भुजा बोकेर जाने, सेकुवा पसल छेउ अगाडि गएर तान्ने भुजा खाने, सेकुवा किन्नै पर्दैन। त्यस्तो कडा नाक हो यो। त्यही भएर मैले नाकको विषयमा पनि गीत बनाएको छु, सुन्ने हो? हे तँ राम्री बाँकी होस् धनको धाकैले। त्यो कारण चाहिँ के भने मेरो यो सिङ्गो वंशभरि एकजना पनि केटीले आएर ओ ह्यान्डसम भनेर भनेन। त्यही भएर दिक्क लगाएर आफूले आफूले ह्यान्डसम भन्न हिँड्न थाले। ला के फरक पर्छ, आफूले आफूलाई भन्न पाइन्छ होला नि। फेरि तपाईँहरूलाई लाग्दो बच्चाको अनुहार यस्तो कुच्या छ, नाक चाहिँ किन यति अर्को सर्लक्क छ भन्ने पऱ्यो होला। के भएछ भने तपाईँहरू जस्तो नर्मल मान्छेलाई सृष्टिकर्ता ब्रह्माले सृष्टि गरेर पठाउँदाखेरि 8 महिना 9 महिना लगाएर पठाउँथे। मलाई चाहिँ 12-14 महिना लाउँदा पनि भने जस्तो भन्नु नभएपछि माथिबाट घोक्राइदिनु भएछ। सिधै तल आएर ग्राभलमा अनुहार पऱ्यो, यो अनुहार कुच्याएर छ। नाक चाहिँ के भएछ भने संजोगवश दुईवटा ढुङ्गाको बिचमा नाक परेर नाक दोक्याएर छ। यही नाकको कारणले आजसम्म बिहे भएको छैन। कुमार हो म अहिलेसम्म। कोही हुनुहुन्छ? अनुहार हेर्दा यस्तो छ, के जानु भन्नु पऱ्यो होला फेरि। अहिलेसम्म बिहे भएको छैन। बिहे गर्नु पऱ्यो भने एक दिन केटी हेर्न गयो है, केटी हेऱ्यो, केटीले पनि मन पराइन्, स्वयंवरको बेलामा ट्याक्क बेहुलो भएर सोफामा ट्याक्क बसेको थिएँ, बेहुलीले स्वयंवर गरिन्, जुरुक्क उठेर बेहुलालाई माला लगाइदिनु पर्ने भयो, यसो माला लगाउन लगाएको थिइन्, मेरो नाकमा ठोकेर बेहुली 1 किलोमिटर गएर पर गएर बजाएर गएको थिएँ। त्यसपछि बिहे क्यान्सल, त्यसपछि अहिलेसम्म बिहे भएको छैन यो नाकको कारणले। यो नाकको पनि फाइदा बेफाइदा दुइटै छ, हेर्नुहोस्, फाइदा बेफाइदा दुइटै छ। बेफाइदा के भने नि, अस्ति यो शान्तिपुरमा प्रोग्राम गर्न आएको आयोजक साथीले ओ साथी जाउँ न चिया खाउँ भन्नुभयो, चिया खान गएको चियाको गिलास नाकमा अड्केर हैरान, बुटोल पुगेर निकाल्नु पर्यो चियाको गिलास गाँठे। ए के लाग्यो एकछिन, अहिले तिमीलाई नि सराप्नु पर्ला नि फेरि मैले। अब यसको फाइदा के छ थाहा छ? फाइदा फेरि धेरै नाकको, हेर्नुहोस्, नाक ठुलो भए मान्छेले पिर मान्नु पर्दैन, फाइदै फाइदा छ नाकको। तपाईँलाई चारवटा सँगले।